त्यतिकै आयुर्वेदिक आउँछ, जता हेऱ्यो त्यही आउँछ।
त्यही हो। इन्टरभ्यू एउटा है तपाईँको अब।
भइरहेछ।
नमस्कार।
घटना
कार्यक्रम खास गरेर विभिन्न व्यक्तिहरूसित कुराकानी अन्तर्गत आज मैले हाम्रो यहाँ कोटिहोवामा मुडियारीमा तिलोत्तमा 17मा 84 नागिसक्नुभएका मेरो एउटा ऊ हिसाबले के अरे सम्बन्धको हिसाबले भिनाजु हुनुहुन्छ र एउटा विद्वान व्यक्ति पनि हुनुहुन्छ।
तिलोत्तमा 17। टोपी लगाइदिउँ, टोपी लगाइदिउँ है तपाईँ। अनपढ विद्वान
र उहाँ एउटा देख्दाखेरि लाग्छ तपाईँहरूले 84 गरेको भन्दाखेरि लाग्न सक्छ कि अलिकति चाहिँ होइन कि जस्तो पनि लाग्न सक्छ, तर वास्तवमा यहाँ 84 पनि हो र उमेर पनि 84 पुग्यो होइन?
होइन, पुगेको त अलि छैन, 83 चल्यो।
कति कति हुनुभयो? 83 चढ्नुभयो। तर अनुहारमा अझै पनि चाउरी पनि छैन, मुस्कुरा अनुहारमा हाँसो छ र शरीरमा फुर्ती छ। त्यस कारणले गर्दाखेरि मैले उहाँसँग आज कुराकानी गर्न चाहेँ। म सायद उहाँलाई एउटा योजनाबद्ध तरिकाले आएको त होइन, बस्दा बस्दै उहाँको लिन मन लाग्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुर 84को पनि 84 भयो। अहिले हजुर यसो हेर्दाखेरि हामीसित गफ गर्ने यताउति हरेक कुरामा फुर्ती फार्ती सब कुरा छ। तपाईँको एउटा कुरो के छ भन्दा तपाईँ कसरी यो एउटा शरीर अहिलेसम्म यस्तो हुन सक्यो, यो बारेमा थोरै तपाईँको बाल्य अवस्था कसरी बित्यो, त्यसपछि गएर तपाईँले चाहिँ बाल्य अवस्थाबाट गएर जीवनमा के के गरेर आजसम्म आउनुभयो, थोरै छोटोमा भनिदिनु न मलाई।
बाल्य अवस्थाबाट आजसम्मको हिसाबले हेर्दाखेरि
हजुर हजुर
सबै लेखेर राखेको भए त, सबै लेखेर राखिए भए महाभारतको चाहिँ 18 पर्व छ, मेरो चाहिँ 36 पर्व हुन्छ, तर सबै बताएर साध्य छैन।
हजुर।
त्यसो हुँदाखेरि अब भनेपछि यहाँबाट केही 16-17 वर्षको उमेरमा चाहिँ इन्डियातिर गइयो। इन्डियातिर एकछिन घुमघाम गरेर आइयो। त्यहाँ
तपाईँ बाल्य अवस्था कसरी बित्यो, थोरै बाल्य अवस्थाको बारेमा भनिदिनु त।
बाल्यावस्था जम्मै नभनौँ,
होइन होइन, एउटा मात्रै केही भन्नु न, एउटा सानो कुरा मात्रै भन्नु के भयो?
सानो कुरा म भन्छु।
दुःख र सुख त्यहाँभन्दा बाल्य अवस्थामा पक्कै छैन होला।
मैले मेरो शरीर हुनुको अर्थ के भन्दाखेरि आमाको दुध मैले पुरा खाएको, त्यसो भएर मेरो शरीरमा त्यत्रो रोग छैन। रोग भने यही खुट्टा पोल्ने रोग छ। मलाई सुगर छैन, प्रेसर छैन, लो छैन, हाई छैन, केही पनि छैन।
बाल्य अवस्थाको बारेमा थोरै टन्न दुध खानुभयो आमाको, त्यही हो बाल्य अवस्था, अरू केही छैन।
हो आमाको दुध हो हो हो।
अब युवा अवस्थाको बारेमा
अनि त्यसपछि चाहिँ अब इन्डियातिर गइयो। अब खुराक भनेपछि के खाइयो भन्दाखेरि डाल्डा खाइयो।
डाल्डा खानुभयो है,
त्यो डाल्डाले बनाएको शरीर हो, सबै सन्तान छोराछोरी यी सबै डाल्डाका सन्तान हुन्।
डाल्डाले
किन भन्दाखेरि हाम्रो समयमा चाहिँ अब भैँसी गाई भैँसी घिउले पुग्दैन थियो। अब इन्डियामा प्रत्येक जग्गा उयो डाल्डै चल्थ्यो। अब म फौजी जिन्दगीमा चाहिँ मैले हो नि त
भने जागिरे जीवन फौजी हो। ल फौजीको बारेमा थोरै भनिदिनु न।
इन्डियाको बिएसएफ भनेको बोर्डर सेक्युरिटी फोर्सको म हुँ। त्यो चाहिँ 15 बिएसएफ हेडक्वार्टर कम्पनीको म हुँ। मलाई के भनेर चिन्थे भने त्यहाँ हेडक्वार्टरको पण्डित भनेर चिन्थे। अनपढै भए पनि पण्डितै भन्थे।
ए पण्डित, तपाईँ भन्छ त्यो बन्दुक चलाउनेवाला लडाकु होइन, ऊ पण्डित भनेको पूजापाठ गर्ने हो तपाईँ?
मेरो नाम नजा कता कति सबैलाई खुवाउने मान्छे पण्डित।
ए ठिक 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 ठिक।
अनि लडाइँको टाइममा चाहिँ दिनको दुई बोरा 2 क्विन्टलै भनौँ, 2 क्विन्टल आटाका चाहिँ रोटी पनि पकाइयो, खुवाइयो।
ठिक ठिक।
त्यो मिहिनेत मैले गरेको फल अहिले पाएको छु, बसेर खाएको छु। बस मेरो त्यही हो।
अब पल्टनको कुरा भयो। अब त्यसपछि तपाईँ पल्टन छोडेर आएपछिको अवस्था थोरै बताइदिनु न।
त्यस पल्टन
पल्टन छोडेर आएपछि थोरै यहाँ घरमा आएपछिको जिन्दगी।
64 सालको लडाइँमा पनि भइयो, 65कोमा पनि भइयो, 71कोमा पनि भइयो। त्यसपछि 71को लडाइँको बादमा पहिल्यै बिहा गरेकी श्रीमतीलाई लिएर गएको हो। लिएर गएको 10 महिनामा छोरी जन्मी। आमा 9 दिनको सुत्केरी भएको 9 दिनको दिन आमाको मृत्यु भयो।
त्यसपछि आइयो, आएर अब क्रिया गरेर गइयो। गएपछि अब उहाँका अफसरहरूले के भने जस कसको चाहिँ मेडिकलका साथी के अरे रेकर्ड छ भने मेडिकल बोर्डमा पेन्सन निक्लिएर जान चाहन्छ भने लेखेर दिए भनेर भनेपछि लेखेर दिइयो। डाक्टरले निकालिदियो, अनफिट भएर निकालिदियो। सन् 1973मा चाहिँ रिटायर भएको म 51 वर्षको पेन्सन खाँदैछु इन्डियाको।
अब आज हामी एउटा सामान्य एउटा यही घरको बिहाको कार्यक्रममा पनि आएको छौँ, उहाँसित भेट पनि भयो।
यो दोस्री श्रीमतीको माइतको
मेरो विचार है, उहाँको आजसम्मको स्वस्थ जिन्दगी जीवन
आउँछ, अब आउँछ, त्यो आउँछ, अब आउँछ, त्यो पछि आउँछ, अब त्यो आउँछ है।
शुद्ध खाना।
अब अनि तपाईँलाई मैले एउटा सोध्न मन लाग्यो, अब तपाईँको बिहान उठेदेखि लिएर बेलुकासम्मको दिनचर्याको बारेमा बताइदिनु त थोरै।
ए मैले त काम यताउता गर्न नपाए म छटपट लाग्छ।
के काम गर्नु?
ए काम त कोही साफसफाइ गर्न छ कि, कहीँ यसो बेर्ना पातमा पानी दिनु छ कि, बेर्ना पातलाई गोडगाड गर्न छ कि, खन्न छ कि, त्यो मैले खनिया दिँदाखेरि त्यो नाति 4 वर्षको नाति चाहिँ कोदालो लिएर जान्छ। अब त्यो कोदालो लिएर हिँड्ने, पछि पछि कोदालो लिएर हिँड्ने नाति अब त्यो लन्डनतिर अब जाँदैछ। त्यो यही हो हाम्रो नाति भनेको, कान्छा छोराको छोरो। जेठाका दुई भाइलाई चाहिँ व्रतबन्ध गरेर पठाइयो। अब यसको व्रतबन्ध गर्न पाइएको छैन, अलि सानै छ। यसको पनि व्रतबन्ध गरेर पठाइदिनु अनि अति राम्रो हुन्थ्यो। अब उसरी हेर्ने हो भने सबैले त तेरो उहाँ गएका छन्, ऊ छन्, त्यहाँ छन् भन्छन्। अब अलिकति हिन्दीमा पनि भन्छु, त्यहाँ त्यसलाई नेपाली पनि बनाउँछु है त। हमें क्या खुसी है उजा।